कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा जनताका प्रत्यक्ष सरकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी अहिले कृषि प्रविधि तथा पर्यटन महोत्सव जुन पौष 3 देखि 17 गतेसम्म बुटवल मण्डपमा आयोजना गरिएको छ, यो आयोजना गरिएको जुन प्रदर्शनी पर्यटन महोत्सव के कसरी अगाडि बढ्दैछ र यसको तयारी कुन अवस्थामा पुग्यो, यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हाम्रो स्टुडियोमा रूपन्देही उद्योग संघका प्रमुख कार्यकारी अधिकारी यादव प्रसाद भण्डारी हुनुहुन्छ। म यादव सरलाई स्वागत गर्न चाहन्छु। यादव सर नमस्ते।
नमस्कार।
खास गरी तपाईँहरूले यो 3 देखि 17 गतेसम्म यहाँ बुटवल मण्डपमा राष्ट्रिय औद्योगिक प्रदर्शनी सञ्चालन गर्दै हुनुहुन्छ। यसको तयारी कति कुन कुन चरणमा पुग्यो अथवा कति पुग्यो?
धन्यवाद सर। हामीले खास गरी यो आयोजना स्वदेशी उद्योगको प्रवर्धनको आयोजना हो। त्यो हिसाबले पनि हामीले देशैभरका उद्योगहरूलाई एकै थलोमा ल्याएर हाम्रा आम उपभोक्ताहरूलाई त्यसको जानकारी दिने यसको प्रमुख उद्देश्य हो।
हजुर
त्यो भएको कारणले हामीले यो समयमा बुटवल मण्डपमा गत मङ्सिर 7 गतेदेखि सचिवालय स्थापना राखेर र हालसम्म 29वटा उपसमितिहरू गठन भइसकेको छ र उपसमितिहरूले आफआफ्नो विभागबाट कामहरू गरिरहनु भएको छ।
हजुर
विशेष गरी प्रमुख विषय यो आयोजनाको भनेको स्टल दर्ताको विषय हो।
हजुर हजुर
जबसम्म हामीले राम्रा स्टलहरूलाई यो सहभागिता बनाउन सक्दैनौँ तबसम्म हाम्रो कार्यक्रमले सफलता प्राप्त गर्छ भन्ने कुरा हामीलाई लाग्दैन।
हजुर प्रभावकारिता ल्याउँदैन।
तर अन्य आयोजनाहरू यो क्षेत्रमा हुने मेला महोत्सवभन्दा हाम्रा आयोजनामा केही पृथकता छ।
हजुर हजुर
के कारणले पनि भने हामीले स्वदेशमा उत्पादन भएका वस्तुहरू मात्रै प्रदर्शन गर्न चाहन्छौँ, जसले गर्दा हामी कहाँ छौँ, कुन क्षेत्रमा अथवा औद्योगिक क्षेत्रमा हाम्रो नेपालको अवस्था कस्तो छ भन्ने विषय पनि जानकारी गराउने हाम्रो उद्देश्य हो।
हजुर हजुर
र यहाँलाई जानकारी गराउँ कि विक्रमसम्म 2045 सालमा काठमाडौँ बाहिर स्वदेशी उद्योगीहरूलाई मात्रै देखाउने भनेर प्रवर्धन गर्ने हिसाबले गरिएको रूपन्देही उद्योग सङ्घको पहिलो आयोजना थियो।
हजुर
त्यही आयोजना परिमार्जन परिष्कृत हुँदै आज 16औं संस्करणसम्म आइपुगेको छ र यही हिसाबले पनि हामीले समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ यही पौष 3 देखि 17 गतेसम्म 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको आयोजना गर्दैछौँ।
हजुर हजुर हजुर
विशेष गरी हामीले कृषि क्षेत्रलाई, प्रविधि क्षेत्रलाई र पर्यटनलाई सँगसँगै हिँडाल्नुपर्छ, यी पनि औद्योगिक विकासका आधारहरू हुन् भन्ने हिसाबले पनि हामीले यो आयोजनामा त्यसरी समावेश गरेका छौँ।
हजुर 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 खास गरी तपाईँले स्वदेशी वस्तुलाई प्रदर्शन गर्ने प्रमुख माध्यम बनाएका छौँ भनिरहँदा यो विश्व ग्लोबलाइजेसनको यो अवस्थामा आइपुग्दा तपाईँले सीमित क्षेत्रलाई समेटेर चाहिँ यो प्रदर्शनी चाहिँ आयोजना गरिरहँदा त्यो प्रदर्शनी कति सफल होला भन्ने तपाईँहरू आकलन गर्नुहुन्छ?
सफलताको हिसाबमा हेर्ने हो भने हामीले विगतका आयोजनाहरू अत्यन्तै उत्साहजनक ढङ्गबाट सफलता प्राप्त गरेको इतिहास छ।
हजुर
हामीले 2079 सालमा गरेको 15औं आयोजनाले पनि ऐतिहासिक सफलता प्राप्त गर्यो र हामीले यो पटक पनि त्यही खालको अपेक्षा लिएका छौँ। कुन मानेमा पनि हामीले विश्वस्त छौँ भने हाम्रा उपभोक्ताहरू हाम्रो नेपाली मानसिकता स्वदेशी भावनाले ओतप्रोत छन् र हामीले हाम्रा उत्पादनको प्रवर्धन गर्नका लागि गरेको मेहनत सबै यो दर्शक महानुभावहरूले बुझ्नुहुन्छ र यो भावनालाई उहाँहरूले विगत लामो समयले बुझ्दै आउनुभएको छ।
हजुर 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 यद्यपि नेपाली उत्पादनले नेपालीहरूको चाहिँ पहिचान अथवा नेपालीहरूको चाहिँ आवश्यकता परिपूर्ति गर्न सक्छ है भन्ने कुरा हो तपाईँको?
पक्कै पनि के हो भने हामीले परिपूर्ति गर्न सक्छ भनेर ग्यारेन्टी गर्न सक्दैनौँ। तर अहिलेको हजुरले भने जस्तो ग्लोबलाइजेसनको जमानामा सूचना प्रविधिको अब एआईका प्रविधिहरू आइसकेको अवस्थामा हामीसँग सबै कुराहरू छन्, हामी चाहिँ आत्मनिर्भर छौँ भनेर हामीले भन्न सक्दैनौँ, छैनौँ पनि।
हजुर हजुर
तर आत्मनिर्भर कसरी हुन सकिन्छ, आत्मनिर्भर हुनका लागि हामीले के गर्नुपर्छ भन्ने म्यासेज दिने यो अभियान हो।
हजुर हजुर
हाम्रो अवस्था यो अवस्थामा रहेछ, संसार कहाँबाट कहाँ पुगिसक्यो, अब हामीले भोलिका दिनमा कस्तो मेहनत गर्नुपर्छ भनेर एउटा उदाहरण प्रस्तुत गर्न खोजिएको हो। त्यो हिसाबले पनि हामीसँग नभएका चिजहरू त हामीले अन्य क्षेत्रबाट ल्याउन हामीलाई बाध्यतै छ।
हजुर
यही आयोजनामा पनि कतिपय सूचना प्रविधिका सफ्टवेयरका कुराहरू, हरेक प्रविधि प्रयोगका कुराहरू चाहिँ हामीले हाम्रो उत्पादनहरू नहुन पनि सक्छन्।
हजुर हजुर
तर ती प्रविधि प्रयोग गरेर हाम्रा स्वदेशी उत्पादनलाई कसरी बढावा दिन सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्य रहेका कारणले हामी यो प्रयासमा निरन्तर लागेका छौँ।
प्रवर्धन गर्नको निम्ति।
सफलताको यो पहिचान भनेको हाम्रो आवश्यकता हाम्रो आयोजना सकिएपछि हामीले त्यसको फेरि थप समीक्षा अवश्य गर्नेछौँ।
हजुर खास गरी अहिले धेरै उद्योग धन्दाहरू बन्द हुने अवस्थामा छन्। खास गरी घरेलु उद्योगहरू, साना उद्योगहरू र हस्तकला सम्बन्धी उद्योगहरू चाहिँ बन्द हुने अवस्थामा पनि हुन्। यसलाई पनि यो प्रदर्शनी मेलाले चाहिँ थप टेवा चाहिँ झन् जाग्नको निम्ति, झन् उठाउनको निम्ति थप टेवा पुग्न सक्छ भन्ने तपाईँहरूको विश्वास छ?
पुग्छ, अवश्य पनि पुग्छ, किनकि हामीले साना परम्परागत जुन हाम्रा उत्पादनहरू छन् तीदेखि लिएर हामीले चाहिँ नेसनल लेभलका इन्डस्ट्रीहरूको पनि एकै थलोमा जमघट गराउँदैछौँ।
हजुर हजुर, जुन रैथाने छन्। हजुर
सानाले पनि गरे हुँदो रहेछ भन्ने भावना जागृत गराउने हो, ठुलाले पनि प्रवर्धन गर्न सकियो भने, अझै विस्तार गर्न सकियो भने सम्भावना रहेछ, नेपालमा पनि सम्भावना छन् भनेर खोजी गराउन उहाँहरूलाई अभिप्रेरित गर्ने र विगतका परम्परागत ढङ्गबाट आइरहेका उत्पादनहरू अथवा उद्योगीहरू, व्यवसायीहरूलाई अथवा स्वरोजगार भएका महानुभावहरूलाई कसरी अझै थप परिमार्जित समयानुकूल परिवर्तन गरेर अझै विस्तार कसरी गराउन सकिन्छ, बजारीकरण कसरी गराउन सकिन्छ भनेर उहाँहरूलाई एउटा सिकाउने थलोको रूपमा पनि यो आयोजनालाई हामीले लिएका छौँ।
हजुर हजुर हजुर। खास गरी यहाँ अब तपाईँ प्रमुख कार्यकारी अधिकृत भइरहँदा या आय व्ययको कुरा पनि रहन्छ, यो राष्ट्रिय औद्योगिक प्रदर्शनीबाट तपाईँले कतिको चाहिँ कारोबार गर्ने लक्ष्य लिनु भएको छ, कति खर्च हुने चाहिँ लक्ष्य छ, यो पनि बताइदिनुहोस् न।
अब यसमा चाहिँ सरस्वती हेर्दाखेरि यो आयोजना अत्यन्तै ठुलो छ, खर्चिलो छ र सबै स्टल धनीहरूको अथवा सबै उद्योगीहरूको कारोबारको ढङ्गले हामीले अनुमानित 30 करोडको कारोबार हुने लक्ष्य लिएका छौँ।
हजुर
तर आन्तरिक रूपमा हाम्रो यो आयोजनाको खर्च त करिब 2.5 करोड जति खर्च हाम्रो आयोजनाभित्र हुन्छ र हामीले कमसेकम पनि हाम्रो आयोजना संस्थाले आफ्नो लगानी गर्न नपरोस् र हामीले कमसेकम यही आयोजनाको भित्र आन्तरिक व्यवस्थापन गर्न सक्यौँ भने हामीले पैसा कमाउने भन्दा पनि कसरी प्रवर्धन गर्न सकिन्छ, यो आयोजनालाई कसरी जोगाउन, यो आयोजनालाई पनि कसरी जोगाइराख्न सकिन्छ, भोलिका दिनमा निरन्तर कसरी गराउन सकिन्छ भन्ने पनि चिन्ताको विषय छ।
हजुर हजुर, बजारलाई चलायमान बनाउन सकिन्छ भन्ने।
हामीले आन्तरिक रूपमा नाफा घाटाको हिसाब चाहिँ गर्दैनौँ, तर यो आयोजनालाई एउटा आयोजनाको रूपमा, गरिमाको रूपमा अगाडि बढाउने हाम्रो अभियान हो। कारोबारको हिसाबले बुटवल बजारकै कारोबार बढ्छ हैन।
हजुर
यो क्षेत्रका बाहिरी क्षेत्रबाट आउने दर्शक महानुभावहरूको भिडले गर्दाखेरि यो क्षेत्रमा यातायातमा प्रवर्धन हुन्छ, होटल व्यवसायहरू चल्छन्, पर्यटकीय क्षेत्रहरू चल्छन्, सँगसँगै किनमेल बढ्छ।
हजुर
त्यो हिसाबले पनि यो सबै समग्र बजारको आर्थिक चहल पहलमा वृद्धि हुन्छ भन्ने हाम्रो उद्देश्य छ।
हजुर। खास गरी अब तपाईँहरूले छिमेकी राष्ट्र भारतमा समेत पर्यटन प्रवर्धनको निम्ति यो औद्योगिक मेलाको चाहिँ हामीले प्रचार प्रसारलाई जोड दिएका छौँ भनिरहँदा त्यो छिमेकी राष्ट्र भारतबाट आउने ती पर्यटकहरूलाई यहाँका विभिन्न महत्त्वपूर्ण जुन स्थलहरू छ ती देखाउनको निम्ति तपाईँहरूले कस्तो व्यवस्थापन गर्नुभएको छ?
हो, पक्कै पनि हामीले यो क्षेत्रमा रहेको एउटा धार्मिक पर्यटकीय क्षेत्रहरू पनि छन् र भारतबाट आउने अधिकांश पर्यटकहरू यहाँले देख्न सक्नुहुन्छ हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई हामीले सिद्ध बाबा लगायतका धार्मिक क्षेत्रहरूको भ्रमण गराएर हुन्छ कि अथवा लुम्बिनी पनि आफैमा एउटा शान्तिको मुहान हो, पवित्र स्थल हो, त्यहाँसम्मको पर्यटकहरूलाई यहाँ अब हाम्रा छिमेकी मुलुकबाट आउनेहरूलाई उहाँसम्मको टुर प्याकेज सँगसँगै हामीले यो हाम्रै समीपमा रहेका दुईवटा केबल कारहरू, Siddhartha cable car, Lumbini cable car, उहाँहरूसँग हामीले पटक पटक छलफलमा बसेका छौँ।
हजुर हजुर, पवित्र स्थल हो। हजुर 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 हजुर
यो आयोजनामा आउने पर्यटकहरूलाई त्यहाँसम्म कसरी पुर्याउन सकिन्छ, चाहे टिकटको कुरामा होस्, चाहे अन्य यातायात सुविधाको हिसाबमा होस्, उहाँहरूलाई त्यो ठाउँमा कसरी पुर्याउन सकिन्छ भन्ने पनि हाम्रो होमवर्क जारी छ र हामीले छलफलमै छौँ, अन्तिम चरणमा पुगेको छ।
हजुर, छलफलमै हुनुहुन्छ तपाईँहरू, अझै चाहिँ पुरा भएको छैन।
हामीले उहाँहरूको सेवा सुविधालाई यही मण्डपभित्र, एक्जिबिसन हलभित्रैबाट प्रवर्धन गर्ने उद्देश्यका साथ उहाँहरूसँग अन्तिम चरणमा पुगेका छौँ।
हजुर
सँगसँगै हाम्रो एउटा टिम गोरखपुर स्थित हाम्रो च्याम्बर अफ इन्डस्ट्रिजमा अनि व्यापार मण्डलमा गएर भेटघाट गरेर उहाँहरू पनि यो क्षेत्रमा हामी आउँछौँ, तपाईँहरूको आयोजना कस्तो रहेछ, हामी आउँछौँ भन्नुभएको छ।
हजुर
उहाँहरू आइदिँदाखेरि उहाँहरू 100 जना आउनुभयो भने हजारौँमा म्यासेज पुग्छ।
हजुर।
त्यसैले भोलिका दिनमा यो क्षेत्रको पर्यटन प्रवर्धनमा, व्यावसायिकरणमा पनि टेवा पुग्छ भन्ने हाम्रो लक्ष्य रहेका कारणले हामी छिमेकी मुलुकमा पनि यो प्रचारलाई अलिकति बढाएका हौँ।
यद्यपि हजुर, तपाईँले यद्यपि यो प्रचारलाई बढाइरहँदा अहिले छिमेकी मुलुकबाट कति प्रतिशत मानिसहरू अथवा पर्यटकहरू नेपालमा आएर तपाईँहरूको राष्ट्रिय औद्योगिक प्रदर्शनी मेलालाई चाहिँ अवलोकन गर्नुहुन्छ भन्ने तपाईँहरूको आकलन छ?
अब यसमा चाहिँ यस्तो छ, प्रतिशतमा चाहिँ जान सकिन्न, वास्तविकता पनि हामीले हेर्न पर्ने हुन्छ।
हजुर हजुर
हामीले करिब 8 लाखदेखि 10 लाख दर्शकहरू यहाँ भित्राउँछौँ भन्ने हाम्रो लक्ष्य छ।
हजुर
त्यसमा चाहिँ अब पर्यटकीय ढङ्गैबाट आउने उहाँका महानुभावहरू त हजारको सङ्ख्यामा हुनुहुन्छ, तर छिमेकी मुलुक भनौँ न यो बोर्डर क्षेत्रबाट आउने पनि हजारौँको सङ्ख्यामा उहाँहरू आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा हो।
हजुर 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 हजुर। अहिले हामी यो सचिवालय अगाडि तपाईँसँग कुरा गरिरहँदा अहिले यो सचिवालयमा कतिजना तपाईँहरू कर्मचारी यसरी लगाइरहनु भएको छ, जुन सचिवालयमा गरिने जुन काम कारबाहीहरू कसरी अगाडि बढिरहेछ, तपाईँहरूको यसबारे अनि बताइदिनुहोस् न।
पक्कै पनि हामीले सचिवालय व्यवस्थापनलाई अत्यन्तै चुस्त दुरुस्त राखेका छौँ। जुनसुकै डाटाहरू आवश्यक पर्दा पनि हामीले तत्काल उपलब्ध गराउन सक्छौँ।
हजुर
सँगसँगै हाम्रो डिपार्टमेन्ट वाइज हामीले कम्प्युटर डिपार्टमेन्ट, एकाउन्ट डिपार्टमेन्ट, परिचय पत्र डिपार्टमेन्ट, अन्य अब स्टल दर्ता डिपार्टमेन्ट गरेर त्यो विभागहरू हामीले छुट्याएका छौँ र करिब 25 जना साथीहरूले निरन्तर बिहान 7 बजेदेखि राति 7 बजेसम्म काममा खटिरहनु भएको छ र हामीले सचिवालयमा व्यवस्थापनको ढङ्गमा कुनै पनि कमी कमजोरी नराख्ने ढङ्गबाट त्यो व्यवस्थापन मिलाउँदै आएका छौँ।
हजुर, खास गरी यो जुन बुटवल मण्डपमा हुने प्रदर्शनी अवलोकन गर्नको निम्ति आउने आम सर्वसाधारण जनताहरूको निम्ति सुरक्षा कसरी व्यवस्थापन गर्नुभएको छ?
सुरक्षाको सन्दर्भमा हाम्रो सुरक्षा कम्पनीहरूसँग एग्रिमेन्ट भइसकेको छ।
हजुर
जय भैरव सेक्युरिटी सर्भिसेसले हाम्रो सुरक्षाको व्यवस्थापन मिलाउनुहुन्छ र हाम्रो सुरक्षाको संयोजन गर्ने उपसमितिका संयोजक आदरणीय उपाध्यक्षज्यू हुनुहुन्छ, युवराज आचार्य सर हुनुहुन्छ।
हजुर हजुर
उहाँले सेक्युरिटी कम्पनीसँग सँगसँगै सरकारी निकायका सुरक्षाहरूसँग पनि त्यो सहजीकरण गरेर यहाँभित्र कुनै पनि अप्रिय घटनाहरू नघटोस् भन्ने हिसाबले हामीले प्रशस्त सुरक्षा व्यवस्थाहरू व्यवस्थापन गर्ने त्यो तयारीमा छौँ र त्यो सुरक्षा कम्पनी पनि विगतका लामो समयदेखि यो आयोजनाहरूमा अनुभवी भएको कारणले त्यो चाहिँ व्यवस्थापन राम्रोसँग गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा।
हजुर हजुर, जोडिएको हुनाले। हजुर, हस्, यहाँको महत्त्वपूर्ण विचारको निम्ति धन्यवाद छ।
धन्यवाद। यहाँले मिडिया मार्फत हामीले गरेको मेहनतलाई जुन सबै माझ चिनाउने एउटा चाहिँ अभियान चलाउनु भएको छ, यहाँहरूलाई लुम्बिनी टिभी टेलिभिजन परिवारसँगै सबै मिडिया साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रूपन्देही उद्योग संघका प्रमुख कार्यकारी अधिकारी यादव प्रसाद भण्डारी। आजलाई उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।